गाडी यता आऊ, म भाग यता।
सबैभन्दा पहिला तलको विद्यार्थीहरू राम्रो बनाउनुपर्छ, बालकक्षादेखि नै राम्रो हुनुपर्छ। बालकक्षालाई राम्रो बनाउनको लागि समुदाय, व्यक्ति, शिक्षकहरू मिल्यौँ अनि मिलिसकेपछि हामीले धेरै छलफल गऱ्यौँ। वरपर नजिक टाढा कहीँ गएर हामीले फेरि अवलोकन भ्रमण पनि गऱ्यौँ अनि राम्रा कुराहरू सिक्यौँ र सबैभन्दा पहिला साना बालबच्चाहरूको लागि राम्रो गर्नुपर्छ भनेर एउटा नमुनाको बालकक्षा बनायौँ।
के आउँछ भन न त मलाई। एक पनि भन्यो उसले इलाफेन्ट भन्यो, के के हुन्छ? अरू पनि हुन्छ? एक भन्ने थाहा छ? गुड। ल स्पेलिङ भन त, ल के हुन्छ? अनि जी ठुलो बनाऊ कि सानो बनाऊ? ठुलो बनाउनु त यहाँ आँट्दैन, यहाँ बनाउँछु म, अलिक सानो हुन्छ है, ठुलो हुँदैन। ल बल भयो हो कि भएन भन सबैले। अब हामी एउटा गीत गाउँछौँ ल हामीले। Ready, 1 2 3 go. Yellow banana, yellow banana, you must peel, you must peel. Banana is a so good, banana is a so good. Yum yum yum, yum yum yum. Red an apple, red an apple, you must cut, you must cut. Apple is a so sweet, apple is a so sweet. Crunch crunch crunch, crunch crunch crunch. बच्चाहरूको रुचि, क्षमता र स्तरलाई चाहिँ ध्यानमा राखेर शिक्षण गर्नुपर्ने हुन्छ। त्यही बुझेअनुसार चाहिँ उनीहरूले जे भन्छन्, उनीहरूलाई कहिलेकाहीँ चाहिँ खेल्दा खेल्दै अब पढ्दा पढ्दै खेल्ने भन्छन्, कहिले चाहिँ खेलिरहेको बेला पढ्ने भन्छन्, पढिरहेको बेला खेल्ने भन्छन्। त्यही अनुसार उनीहरूको इच्छा अनुसार चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, त्यही अनुसार गर्दै गएको छु। खालि त्यो पढाइमा मात्रै दिने, उनीहरूलाई खेल्नपट्टि त्यति ध्यान नदिने हो भने अब बच्चालाई एकहोरो पढाइ भएपछि खासै पढ्न पनि मन लाग्दो रहेछ। अनि राइमबाट सिकाउँदा अनि अब खेलहरूबाट सिकाउँदा चाहिँ उनीहरूले बढी सिक्ने, छिटो सिक्ने हुँदो रहेछन्। अब जस्तै एबिसिडी सिकाउनु, एबिसिडीको गीत लाउनु पर्यो होइन, सिकाउनु पर्यो। अनि सन्डे मन्डे सिकाउन सन्डे मन्डेको गीत, त्यस्तै कहको लागि कह, अ आईको अ आई, छुट्टै छुट्टै गीत भयो भने चाहिँ उनीहरूले गीत गाए जस्तो नि हुने, अनि सिक्ने पनि छिटो सिक्दो रहेछन् त्यसो गर्दा।
अनि टिचरहरूको दैनिक रूपमा मिटिङ गऱ्यौँ कि कमजोर विद्यार्थीहरूको लागि बरु आधा घन्टा बढी पढाउने हो कि भनेर हामीले छलफल गऱ्यौँ। शिक्षकले धेरै मेहनत गर्नुहुन्छ, विद्यार्थीलाई हामी पोजिटिभ कुरा मात्रै गर्छौँ। तिमीले पढ्नै सकेनौ भनेर हामी भन्दैनौँ, तर तिमीले पढ्न सक्छौ, पढ भनेर सुरु गर्छौँ। अनि हाम्रो टिमकै त्यो एउटा उद्देश्य भए हुनाले सिकाइ उपलब्धि पनि प्राइमेरी लेभलमा पनि, लोवर सेकेन्डरी लेभलमा पनि, अब सेकेन्डरी लेभलको त यहाँहरूले नै देखिहाल्नुभयो, राम्रो छ।
थ्योरमबाट यसलाई प्रुभ गर्ने हामी फेरि के भयो? थ्योरिटिकल प्रुफ भयो। अब फर्स्टमा एक्सपेरिमेन्टल भेरिफिकेसन हेरौँ। त्योभन्दा पहिला हामी के थाहा पाउँ भने सुरुमा आइसोसेलेस ट्रायङ्गल भने के हो त? सुरुमा त्यही बुझौँ।
साइड इक्वल भयो भने होइन, त्यसलाई हामी के भन्छौँ? आइसोसेलेस ट्रायङ्गल। कुनै पनि ट्रायङ्गलमा यदि टु साइड इक्वल छ भने त्यो के भयो? आइसोसेलेस ट्रायङ्गल। अब त्यसै गरेर बेस एङ्गल्स भनेको के त? बेस एङ्गल भनेको जुन हाम्रो इक्वल साइड हुन्छन् त्यसका अपोजिट एङ्गल हामी के भन्छौँ? बेस एङ्गल भन्छौँ त। एक्जाम्पलको यहाँ हेरौँ हामी, जस्तै एउटा ट्रायङ्गल भयो, यो ट्रायङ्गलमा हाम्रो एबी र एसी दुई साइड के छ? इक्वल भयो होइन। अब यो इक्वल साइडका अपोजिट एङ्गल, जस्तै यो साइडको एबी साइडको अपोजिट एङ्गल के भयो? एसी भयो। त्यसै गरेर एसी साइडको अपोजिट एङ्गल के भयो? एङ्गल बी भयो होइन। एङ्गल बी र एङ्गल सी के हो यहाँ? बेस एङ्गलहरू इक्वल हुन्छ भने। अब यो एङ्गल बी र एङ्गल बी हाम्रो इक्वल हुन्छ भनेर के गर्नु पऱ्यो? हामीले एक्सपेरिमेन्टल भेरिफिकेसन गर्नु पऱ्यो। अब मैले के एउटा आर्क लिएँ, अब यो आर्क लिएर के गरेँ, पोइन्ट बीबाट मैले यहाँ ड्र गरेँ, अलिक ठुलो होस् है, ड्र गर्दै मैले यही आर्क लिएर के गरौँ, पोइन्ट सीबाट यो पहिलोको आर्कलाई काटिदिएँ। यो हाम्रो के भयो? फिगर फर्स्ट भयो। यसरी नै के गर्छौँ, सिमिलरली हामी के गर्छौँ, अर्को दुईवटा फिगरहरू ड्र गर्छौँ। अब यसका बेस एङ्गलहरू नापौँ हामी। यसको लागि के युज गर्नु पऱ्यो? हामीले प्रोट्र्याक्टर युज गर्नु पऱ्यो होइन। अब एङ्गल बी नापौँ, सबैलाई थाहा छ एङ्गल तरिका नाप्ने होइन। ल एङ्गल बी मैले नापेँ, एङ्गल बीलाई नाप्दाखेरि बिसीलाई बेस मानौँ, बेस मान्यो, बिसीलाई बेस मान्यो भने एबी कसरी हाम्रो रोटेट हुनु पऱ्यो यसरी होइन, एन्टी क्लकवाइज। एन्टी क्लकवाइज भयो भने कहाँ हेर्नु पऱ्यो हामीले? प्रोट्र्याक्टरको तलको हेर्नु पऱ्यो कि माथिको हेर्नु पऱ्यो? तलको हेर्नु पऱ्यो। तलको हेर्दा कति भएको छ यहाँ? 60 डिग्री आएको छ है। यो 60 डिग्री भयो। एङ्गल बी कति आयो हाम्रो? 60 डिग्री आयो। एक्सपेरिमेन्टल भेरिफिकेसन गऱ्यो हामीले होइन। यसलाई नै हामी के गर्न सक्छौँ भन्दाखेरि अब थ्योरिटिकली के गर्न सक्छौँ हामी? प्रुभ गर्न सक्छौँ। यसमा गिभन हाम्रो आइसोसेलेस ट्रायङ्गल हो। Triangle ABC is an isosceles triangle where AB equal to AC। यो चाहिँ हाम्रो गिभन भयो। अब प्रुभ गर्नुपर्ने के छ यसमा?
Prove गर्ने angle A equal to angle C.
Angle B equal to angle C होइन, angle B equal to angle C भयो। तिनीहरू बेस एङ्गल भयो कि भएन हाम्रो? Angle B equal to angle C हामीले अब प्रुभ गर्नु पऱ्यो हामीले। टु प्रुफमा के अरे? Angle B equal to angle C। अब हाम्रो एङ्गल बी र एङ्गल सी इक्वल हुन्छ भनेर प्रुभ गर्नुको लागि अब म्याथलाई सजिलो पढाउनको लागि एउटा चाहिँ व्यावहारिक पक्षमा ध्यानै दिनुपर्छ। व्यावहारिक कुराहरूलाई साथमा म्याथ टिचरलाई शिक्षण गर्दा राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। भनेको अब जस्तै हाम्रो यो अब म्याथमा विभिन्न खालका अङ्कगणितका हिसाबहरू बनाउनु पर्ने हुन्छ, जस्तै प्रफिट एन्ड लस भनेर पढाउनुपर्छ। त्यसका व्यावहारिक पक्षहरू के के छन् त, ती पक्षहरूसँग सम्बन्धित रहेर पढायो भने अलि स्टुडेन्टले बुझ्ला कि जस्तो लाग्छ मलाई चाहिँ।
यो स्कुल मैले भन्दा पनि धेरै मेहनत गरेर यहाँको शिक्षकहरू लागि पर्नुभएको छ। उहाँले असाध्यै मेहनत गरिराख्नु भएको छ। 7-7 दिनमा त हाम्रो एक एक हप्तामा हाम्रो सम्पूर्ण टिचर र व्यवस्थापन समिति बसेर हाम्रो बैठक हुन्छ र त्यहाँ परेका समस्याहरू उहाँले भन्नुहुन्छ, हामी यसलाई कसरी निराकरण गर्छौँ भन्ने गर्ने हो भनेर हामी मिलेर त्यसलाई समाधान गरिरहेका छौँ।
अभिभावकलाई हामी अनुरोध गर्छौँ, तपाईँहरूको चित्त नबुझेको कुरा के के छ हामीलाई भन्नुहोस्। हाम्रो राम्रो पक्षको कुरा केही पनि भन्नु पर्दैन, नराम्रा पक्षका कुराहरू विद्यालयको प्रशासनले सुधार्नुपर्ने कुराहरू के के छ हामी म्यानेजमेन्ट कमिटीमा कुरा गर्छौँ, विभिन्न सङ्घ संस्थाहरूसँग कुरा गर्छौँ, हामी शिक्षकहरू बसेर कुरा गर्छौँ। तपाईँको बच्चालाई राम्रो बनाउनको लागि र तपाईँलाई विश्वास हुनको लागि हामीले के के गर्नुपर्छ, राम्रा पक्ष भन्नु पर्दैन, नराम्रा पक्ष भन्नुहोस् भनेर कमसेकम कम्तीमा वर्षको 4 पटक हामी अभिभावकहरूसँग छलफल गर्छौँ अनि उहाँकै छलफल अनुसार, उहाँले दिएको सुझाव अनुसार हामी अगाडि बढ्न प्रयास गर्छौँ।
Gentleman, he was bringing and he was hurried to sit
The chair.
chairs. In the fourth picture, what did you say, Mr. Basik? What did you say in the last pictures?
The gentleman went to the dry cleaners for clean his clothes.
Write the story.
While writing the story, you must use which tense?
Past tense. Peaceful park. Once upon a time, there was a beautiful park. Many people came there for morning walk, picnic, etc. In the park, there was a chair. One day, a good painter painted the chair. After painted chair, he went home and he also put notice. Then a person came the park who brings a newspaper.
तिमीहरूको यो चाहिँ म प्रोजेक्ट वर्क चाहिँ लगाएर कलेक्सन गरेर अनि फिडब्याक चाहिँ क्लासमै आएर त्यो यसमा यहाँ यहाँ भएन भनेर म फिडब्याक दिन्छु।
यो हाम्रो पढाइमा यही किताबमै भएको एउटा ऊ गराइरहनु भएको छ, टाइम फर राइटिङ भन्ने, जुन पिक्चर हेरेर हामीले कथा लेख्नुपर्ने छ त्यही गराइरहनु भएको छ। यो प्रोजेक्ट वर्क गर्दाखेरि नै सजिलो लाग्छ, रमाइलो पनि लाग्छ, किनभने किताबको पढेर धेरै घोक्दाखेरि हामीलाई अलि धेरै टाइम लस हुन्छ, तर यस्तो एक्स्ट्रा एक्टिभिटीहरू गर्दाखेरि अलि रमाइलो लाग्छ, किनभने एक्स्ट्रा एक्टिभिटीमा धेरै टाइम लस भए जस्तो नि हुँदैन, रमाइलो हुन्छ।
त्यही सम्बन्धीमा चित्रलाई हेरेर कसरी कथा बनाउने, कसरी सानै साना कुराहरूलाई चित्रलाई चाहिँ कथामा ढाल्ने भनेर, जस्तै अब अहिले हामीले एउटा क्लासरुमै भने पनि एउटा पिक्चर हो, त्यसलाई पनि त्यो पिक्चरबाट पनि एउटा स्टोरी, क्लासरुमकै पनि स्टोरी बन्न सक्छ। त्यसैलाई कसरी सिकाउने भन्ने कुरा चाहिँ साधारण तरिकाले सिकाइदिन्छु बच्चाहरूलाई। सकेसम्म साधारण हामीले सिकाउँदा चाहिँ सिम्पल तरिकाले नै सिकाउँछौँ। मेथड पनि अब इजी, हामीले चाहिँ सिम्पल टु कम्प्लेक्स भन्ने चाहिँ सोचमा लागेर यसरी सिकाइरहेको छौँ। त्यही।
शिक्षकहरूको टिम बलियो हुनुपर्दो रहेछ। हाम्रो टिम भनेको जसलाई जे कुराको आवश्यक छ त्यो छलफल गरेर हामी पुरा गर्छौँ। अनि हामीले कुनै दिन बन्दको बेलामा क्लास चलाउँछौँ, अनि बिदाको दिन क्लास चलाउँछौँ। अब हाम्रो विकली एक्जाम हुन्छ, शनिबार बिहान 7 बजेदेखि 10 बजेसम्म हामी विद्यार्थीहरूको परीक्षा लिन्छौँ। त्यो परीक्षाको बारेमा पनि हामी अभिभावकहरूलाई जानकारी गर्छौँ, तपाईँको विद्यार्थीले यति गर्यो, यस्तो गर्यो, यति राम्रो गर्यो भनेर भन्छौँ। प्रमुख कुरा भनेको चाहिँ शिक्षकको लगनशीलता। यो विद्यालयको सफलताको बाटो भनेको शिक्षकहरूको मेहनत हो।
Structure of the virus. Virus कस्तो हुन्छ भन्ने कुराहरू तिमीहरूले अलिकति जेनरल नलेज त पाइसकेका छौ नि हैन? भाइरसहरूमा के हुन्छ? डिएनए र आरएनए अनि अर्को क्याप्सिड प्रोटिन कोट हुन्छ। They are the simplest organisms. यिनीहरू चाहिँ सिम्पलेस्ट अर्ग्यानिजम्स हुन्छन् भने अब यस क्लासमा चाहिँ हामी ब्याक्टेरियोफेज भाइरस, ब्याक्टेरियोफेज भनेको the virus which attacks the bacteria, ब्याक्टेरियालाई attack गर्ने एउटा सिम्पल खालको भाइरसको चाहिँ स्ट्रक्चर मात्र पढ्छौँ यसमा। Bacteriophage is the virus which attacks the bacteria. The structure of the bacteriophage consist of head. It consist of the hexagonal head. The head is hexagonal in shape. It encloses a thread of DNA. What is DNA? Deoxyribonucleic acid. It is enclosed in a capsid. Capsid, this is capsid, this is DNA, this is the collar, and it rests on a spring-like tail, spring-like part which is called the contractile sheath. Contractile sheath, and this rests on a hexagonal plate also. फेरि यो गएर के हुन्छ त हेक्सागोनल प्लेटमै तिमीहरूको रेस्ट गर्छ र यो हेक्सागोनल प्लेटको इच एन्डबाट के हुन्छ त छवटा लामो थ्रेड लाइक स्ट्रक्चरहरू आएको हुन्छ, which is called the tail fiber. Okay, this is the structure of a bacteriophage. सबैभन्दा पहिला त सबभन्दा सिम्पलेस्ट अर्ग्यानिजमहरू अमिबा, प्यारामेसियमहरू हुन्छन् भन्ने कुरा तिमीहरूले पढ्यौ नि होइन? तर त्योभन्दा पनि अझ सिम्पलेस्ट अर्ग्यानिजमहरू चाहिँ के हुन्छ त ब्याक्टेरियाहरू हुन्छ। एकदमै सिम्पल अर्ग्यानिजमहरू हुन्छन्। यिनीहरूमा चाहिँ के हुन्छ, खालि they consist of a protein coat, only protein coat and a DNA or RNA are the genetic material.
यिनीहरूमा अरू सेलुलर मटेरियलहरू हुँदैन। कुरो बुझ्यो? अब सेलुलर मटेरियल भन्नासाथ तिमीहरूले स्ट्रक्चर अफ the sale पढ्दाखेरि के के पढ्थ्यौ? Mitochondria, cell membrane, cell wall or cell wall in the plant cell, endoplasmic reticulum, Golgi bodies, plastids, nucleus, ribosomes etcetera. यस्ता सेल अर्ग्यानेलहरू के पनि हुँदैन। तर के हुन्छ त भाइरसहरूमा खालि एउटा प्रोटिन कोट हुन्छ, प्रोटिनको कोट हुन्छ र त्यसलाई चाहिँ के हुन्छ त डिएनए अथवा आरएनए त्यसलाई चाहिँ घेरेर राखेको हुन्छ। त्यही डिएनए र आरएनएले चाहिँ के गर्छ त यिनीहरूको जेनेटिक मटेरियलको रूपमा काम गर्छ। यिनीहरूले चाहिँ के गर्दैन त खानेकुराहरू खाँदैन, खालि के गर्छ त होस्ट सेलबाट डिएनए आरएनए डाइरेक्टली एब्जर्ब गर्छ, होइन? डाइरेक्टली एब्जर्ब गरेको डिएनए आरएनए चाहिँ के गर्छ त यिनीहरूले रिप्रोडक्सनको लागि लिन्छ। तिमीहरूले कपर सल्फेटहरू क्रिस्टलाइज गरेछौ नि सानोतिनो क्लासहरूमा, त्यस्तै नै क्रिस्टलाइज गर्ने र त्यसलाई चाहिँ के गर्छ, they can be stored in the bottles, okay? बोतलहरूमा store गर्न सकिन्छ। त्यो चाहिँ भयो some of the non living characters of the virus. केही लिभिङ क्यारेक्टरहरू तिमी भन्न सक्छौ त अब त्यहाँको त?
They are composed of biomolecules like DNA as genetic material,
बायोमोलिकुल्स भन्ने कुरा तिमीले बुझ्यौ? कस्तोलाई भन्छ भन त बायोमोलिकुल्स भनेको के होला त?
like DNA.
DNA. बायोमोलिकुल्स भनेको कार्बन, हाइड्रोजन, नाइट्रोजन, अक्सिजन यस्ता यो जीवनमा हुने, लाइफमा हुने हुन्छ नि इलिमेन्टहरू, तिनीहरूलाई बायोमोलिकुल्सहरू भन्छ। प्रोटिनहरू तिनीहरू पनि हुन्। बायो भन्नासाथ कार्बन, हाइड्रोजन, नाइट्रोजन चाहिँ इसेन्सियल हुन्छ। अनि next,
They can reproduce inside the host cell.
they can reproduce inside the host cell. बच्चाहरूलाई अब यो किताबी ज्ञानहरू दिनुभन्दा पनि धारणाहरू, उनीहरूमा दिगो धारणाको विकास गर्न सक्यो भने बच्चाहरूले यो साइन्स जस्ता सब्जेक्टहरू चाहिँ सजिलै पढ्छन् जस्तो मलाई लाग्छ। र अब उनीहरूमा दिगो धारणा बनाउनको लागि चाहिँ यो साइन्सका विषयहरूमा अब यो मटेरियलहरू कलेक्सन गर्ने, त्यस्तै अहिले नेटहरूमा धेरै कुराहरू पाइन्छन्, त्यो नेटहरूमा कलेक्सन गरेर प्रायः मल्टिमिडिया अथवा learning by seeing, learning by doing भन्ने कुरा साइन्समा धेरै एप्लिकेबल गर्न पाइयो भने बच्चाहरूले साइन्सलाई चाहिँ सजिलै सिक्छन्, साइन्सलाई सजिलो विषयको रूपमा लिन्छन् जस्तो मलाई लाग्छ।
मलाई त लाग्छ निजी स्कुलभन्दा पनि राम्रो बनाउन सकिन्छ। त्यसैले शिक्षकले मेहनत गरेर विद्यार्थीलाई सकारात्मक सोच तरिकाले पढाउनु भयो भने सफल हुन सकिन्छ। प्राइभेट स्कुलभन्दा सरकारी स्कुलको टिचरले धेरै गर्न सक्नुहुन्छ।